दिनुहोस् बिसीहरूले, ह्यान्ड्स डाउन। ओके, म धेरै पर गइनँ, अब धेरै जान पनि चाहदिनँ, म सिधा क्लासतिर जान्छु। ध्यानाकर्षण गर्नको लागि मात्रै एउटा सानो टिप सुनाएको थिएँ म ध्यानाकर्षण गर्नको लागि। र म यहाँ हाम्रो एजेन्सी म्यानेजर, वरिष्ठ एजेन्सी म्यानेजर साथीहरू हुनुहुन्छ जसले मेरो क्लास लिइरहनु भएको छ, उहाँहरूलाई फेरि रिपिटेडली त्यही क्लास दोहोरिन सक्छ, अन्यथा नलिने क्लास त त्यही नै हो। ठिक छ। अभिकर्ताको फिल्डमा काम गर्ने व्यक्तिहरूले सबैभन्दा पहिले तिनवटा कन्फ्युजनलाई क्लियर गर्नुपर्छ। You have three confusions. जुन तिनवटा कन्फ्युजनको कारणले गर्दा तपाईँको पेसामा तपाईँ सफलताका साथ अगाडि बढ्न सक्नुहुन्न र सक्नुभएको पनि छैन केही साथीहरू। के त्यो तिनवटा कन्फ्युजन हो जुन तिनवटा कन्फ्युजनले गर्दा तपाईँलाई अगाडि बढ्नलाई मद्दत पुर्याइरहेको छैन? त्यो पहिले डाउटलाई क्लियर गर्नुहोस्। अघि हाम्रो सोनबहादुर आले सरले भनिसक्नुभयो, Nepal Life is number 1 in every aspect. हरेक मानेमा नेपाल लाइफ नम्बर 1 छ, हरेक मानेमा नेपाल लाइफ नम्बर 1 छ भन्नुभयो। के के भन्नुभयो कि नम्बर अफ पोलिसी होल्डरमा बिमितले विश्वास गर्ने कम्पनीको हिसाबले आज 29 लाखभन्दा बढी बिमितले नेपाल लाइफलाई विश्वास गरेको छ, जो नेपालको जनसङ्ख्याको टोटल बिमितहरूको टोटल बिमितको सङ्ख्यामा मध्ये इन्स्योर्ड पर्सेन्टमध्ये we have occupied 30% market share, 30% market share एक्लो होल्ड गरेका छौँ। 19वटा कम्पनीमा 18वटा कम्पनीले जम्मा 70% मार्केट सेयर होल्ड गरेको छ। आज 1 खर्ब 12 अरबभन्दा बढी लगानी गरेको कम्पनी, कुनै दिन 1 खर्बको बजेट नेपाल सरकारले बजेट भाषण गर्दा ओहो नेपाल सरकारले खर्बको बजेट ल्यायो, अब देशले कायापलट गर्न सक्छ भन्ने। तर आज एउटा कम्पनीको 1 खर्ब 12 अरबभन्दा बढीको पोर्टफोलियो चाहिँ इन्भेस्टमेन्ट छ, लाइफ फन्डै 1 खर्बभन्दा बढी छ। सरले भनिसक्नुभयो, अघि भन्नुभएको दोहोऱ्याउँदैछु मैले। आज 193वटा शाखा तथा उपशाखा र साथीहरू 7वटा क्षेत्रीय कार्यालय, 200वटा शाखा उपशाखा क्षेत्रीय कार्यालय छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक ठाउँमा हाम्रो एप्रोच छ। तपाईँ जहाँ जानुहोस् र काठमाडौँ उपत्यकाभित्र भन्नुहुन्छ भने 32वटा ठाउँमा चाहिँ हाम्रो शाखा र उपशाखा छ। जहाँसुकै जानुहोस्, तपाईँ सोलुखुम्बुमा बिमा गर्नुभयो, दार्चुला गएर तपाईँ पोलिसी लिनु पर्यो भने दार्चुला गएर आफ्नो क्लेम लिन सक्नुहुन्छ। तपाईँ दार्चुला गएर बिमा गर्नुभयो, मुगु पुग्नुभयो, त्यहाँ लिन सक्नुहुन्छ गमगढीमा चाहिँ। मैले भन्न खोजेको हरेक जिल्लामा हाम्रो एप्रोच छ। 77वटा जिल्लामा नेपाल लाइफ इन्सुरेन्स पुगेको छ। नेपाल लाइफ इन्सुरेन्स यस्तो कम्पनी हो जसले लगातार 4 वर्षसम्म best manage life insurance award पाएको छ। 2013, 2014, 2016, 2017 लगातार पाएको छ, एक वर्ष ग्यापमा। हरेक मानेमा नम्बर अफ पोलिसी होल्डरको कुरा गर्नु भन्दाखेरि एजेन्सीको कुरा गर्नुहुन्छ भने 2 लाखभन्दा बढी ट्रेन्ड, इनर्जेटिक ट्रेन्ड अभिकर्ताले नेपाल लाइफ इन्सुरेन्स काम गरेको छ। 40,000भन्दा बढी अभिकर्ताहरू डब्लुटी छ, होल टाइमर छ। 40,000भन्दा बढी अभिकर्ता होल टाइमर छ, जहाँ 650 जनाभन्दा बढी कर्मचारीले काम गरिरहेको छ। र यसका पाँचवटा स्टेक होल्डरहरू, नेपाल लाइफसँग जोडिएका पाँचवटा स्टेक होल्डर कुन कुन? नम्बर 1, पहिलो स्टेक होल्डर भनेको हाम्रा बिमित। यदि बिमित छैन भने हामी कोही पनि हुँदैन छौँ। बिमितलाई हटाइदिनुहोस् त अभिकर्ता रहन्छ, हामी कर्मचारी रहन्छौँ, लगानीकर्ता रहन्छ र हाम्रो स्टेक होल्डर हाम्रो चाहिँ बिमा समिति के को बिमित भएन बिमा समिति हो होइन। पाँचवटा स्टेक होल्डर जो योसँग जोडिएका छन् हरेकले सबभन्दा बेस्ट प्रफिट लिइरहेका छन्। यो भनिरहँदा अन्यथा नलिनु होला। नेपाल लाइफको एउटै उद्देश्य छ, बिमितको हित सर्वोपरि हित, यो हाम्रो मोटो हो कि सबभन्दा पहिले बिमितलाई हामीले सेवा दिनुपर्छ र बिमितलाई बढीभन्दा बढी प्रतिफल दिनुपर्छ भन्ने नेपाल लाइफको नारा हो। र यसले स्थापनाकालदेखि अहिलेसम्म आफूले घोषित बोनस घटाएको छ। सम्झौँ भोलिका दिनहरूमा पनि तपाईँहरू जस्तो इनर्जेटिक ट्रेन्ड अभिकर्ताहरूले जसरी काम गर्नुहुन्छ, नियमित बिजनेस ल्याउनुहुन्छ, पक्कै पनि हाम्रो बिजनेस तल पर्ने छैन र हाम्रो बिमितलाई घट्ने आशा गर्छ। पहिलो कुरो बिमितलाई सबभन्दा बढी बोनस दिने कम्पनी, उच्चतम बोनस दिने company Nepal life insurance. Number 2, यहाँ काम गर्ने अभिकर्ता साथीहरू, मेनुअल कमिसन सबै कम्पनीले एउटै दिन्छ, तर बिमा व्यवसाय वृद्धि गर्नको लागि बिमा अभिकर्ताहरूलाई थप इन्सेन्टिभ पनि प्रदान गर्न सकिनेछ। थप इन्सेन्टिभ त्यो 18% एफपिआईमा नबढ्ने गरी भनेर डिफ्रेन्ट सिस्टम बनाएर नेपाल लाइफ इन्सुरेन्स कम्पनीले जो हाम्रो अभिकर्ता साथीहरू सँगसँग बिमा यो अभियानै पर्छ। यसका लगानीकर्ताहरू तपाईँहरू पनि धेरै जसो यहाँ लगानीकर्ताहरू हुनुहुन्छ, मैले भनिरहनु पर्दैन, अरू कम्पनीको तुलना गर्नुहोस्, हाम्रो कम्पनीको तुलना गर्नुहोस्।
यो वर्ष पनि हामीले कति दिएका छौँ? कति दियो? 31% बोनस सेयर, 20% क्यास डिभिडेन्ड गरेर 51% दिएको छैन लगानीकर्तालाई पनि। र सायद मलाई लाग्छ 2059 साल आषाढ 10 गते पहिलो पटक एफपिओ निकाल्दाखेरि 1 लाख रुपियाँ लगानी गरेका व्यक्तिको आज कन्भर्जन गर्दाखेरि 5 करोड रुपियाँ पुगेको छ। म रङ छैन भने एकचोटि क्यालकुलेसन गरेर हेर्नु होला। यति धेरै बोनस सेयर र क्यास डिभिडेन्ड दिने कम्पनी नेपाल लाइफ इन्सुरेन्स कम्पनी हो र सबभन्दा बढी राज्यलाई ट्याक्स बुझाउने कम्पनी पनि नेपाल लाइफ इन्सुरेन्स कम्पनी हो। त्यो कम्पनीको अभिकर्ता तपाईँ हो। Company is number one in every aspect. Job company number one every आस्पेक्टमा हुन्छ भने यहाँ काम गर्ने अभिकर्ता कति नम्बर हुनुपर्छ भन्नुहोस् त पहिले। कम्पनी हरेक मानेमा एक नम्बर हुनुपर्ने, अनि यहाँ काम गर्ने अभिकर्ता 2 नम्बर, 3 नम्बर, 4 नम्बर। र भन्नुहुन्छ सर बजारमा कति कम्पिटिसन छ। अरे बाबा कम्पिटिसन कहाँ छ, कसरी कम्पिटिसन भयो? म कम्पिटिसन कुरा गर्दैछु। जो कम्पनीले 13 रुपियाँ बोनस लिएर हिँडेको छ, म यो कम्पनीको कुनै नाम लिन चाहन्न, I don't want to name the name of that very company from this stage. तर तपाईँलाई त थाहा छ नि, जो कम्पनीले 13 रुपियाँ बोनस स्टार्ट गरेको छ, जो कम्पनीको 30 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँ बोनस छ, आज 14वटा कम्पनीको बोनस त बिलो 45 छ। ती कम्पनी तपाईँसँग कम्पिटिसन कसरी गर्ने? ती कम्पनीलाई के हेर्नुहुन्छ? एकाध दुई कम्पनी तपाईँको बोनस कम्पनीसँग बोनस जोडिएको छ, तर अरू मानेमा हेर्नुहोस् त, अरू कुनै मानेमा नेपाल लाइफ इन्सुरेन्ससँग टच गर्न सक्ने छ? पेड अप क्यापिटल हामीसँग 720 करोड पेड अप क्यापिटल, 7 अर्ब 20 करोडको पेड अप क्यापिटल हुँदा हाम्रो कम्पिटिटर कम्पनीको आधा पनि छैन। बिजनेसको कुरा गर्नुहुन्छ भने लास्ट इयर 10 अरब रुपियाँ हामीले एफपिआई कलेक्सन गर्ने क्रममा कम्पिटिटर कम्पनीको करिब 4 अर्ब थियो। आखिर तपाईँले त प्रमाणित गरिदिनु भएको छ, तपाईँ सबैले प्रमाणित गरिदिनु भएको छ, चिन्नु भएन कि कसो आफूलाई? कम्पनी हरेक मानेमा एक नम्बर भएपछि यो कम्पनीका अभिकर्ता पनि एकै नम्बर हुनुपर्छ हरेक माने। र नेपाल लाइफ इन्सुरेन्स कम्पनीको अभिकर्ताले झोला बोकेर हिँड्दाखेरि अथवा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको अभिकर्ता तपाईँको छेउछाउमा कहीँ पनि हिँड्नुभयो भने कुनै पनि कम्पनीको अभिकर्ताले कन्भिन्स गरिरहेको हुन्छ भने ऊ एकछिन चुप लाएर बसोस्, होइन नेपाल लाइफ कम्पनीलाई जान्ने किन कम्पिटिसन गर्न सक्छ? सक्छ? यो मात्रै मैले भन्दिनँ, फेरि तपाईँ एक नम्बर हुनुपर्छ मात्रै भन्दिनँ मैले। Since company is number one in every aspect means the employees who are working in this company are to be number one. यहाँ काम गर्ने कर्मचारी पनि नम्बर वानै हुनुपर्छ, यहाँ दिने सेवा सुविधा पनि नम्बर वानै हुनुपर्छ, सर्भिस पनि नम्बर वानै हुनुपर्छ, हरेक मानेमा नम्बर वान हुनुपर्छ। म त्यो भन्न चाहन्छु। र अभिकर्ताहरूलाई तिनवटा कन्फ्युजन क्लियर हुनुहोस् भन्न चाहन्छु। You have got three doubts. Because of these three doubts तपाईँ अगाडि बढिरहनु भएको छैन, अलि बढ्नुहुन्न। के के डाउट्सहरू हो? एउटा डाउट भनेको तपाईँले आफ्नो कम्पनीको बारेमा पूर्ण जानकारी हुन आवश्यक छ। You have to have knowledge about your company in which you are working. जुन कम्पनीमा तपाईँ काम गर्नुभएको छ त्यो कम्पनीको बारेमा तपाईँलाई पूर्ण जानकारी भएन भने ठाडो बनाएर बेच्न सक्नुहुन्न। बिमा एउटै हो भनिन्छ, बिमा एउटा हो भनिन्छ, तर तपाईँले भन्न सक्नुहुन्न कि बिमा कसरी एउटै हो। यहाँ हेर्नुहोस् त, यो मानेमा फरक भन्न सक्नु पर्यो नि त। आफूलाई आफ्नो कम्पनीको बारेमा पूर्ण जानकारी नभएपछि तपाईँले सेल गर्न सक्नुहुन्छ? The person who is going to take policy from you may ask a lot of question about Nepal Life. तपाईँलाई त क्वेसन त तथामा क्वेसन सोध्न सक्छ नि सक्दैन र? जसले इन्भेस्ट गर्न गइरहेको छ, इन्भेस्ट गर्ने मान्छेले त क्वेसन त सोध्छ नि। अनि त्यो बेलामा तपाईँ एन्सर दिन सक्नु भएन भने कहाँ मान्छेले बिमा लिन्छ? बिमा लिन्छ? लिँदैन। तपाईँको कन्फिडेन्स लेभल चेक गर्न खोजिरहेको छ। तपाईँ चुप लाएर बस्नुहुन्छ, राम्रो छ गर्नुहोस् के, केही हुन्न, फरक पर्दैन, फल्नाले पनि गर्यो, यसले पनि गर्यो, यो गरेर हुन्छ अबको जमानामा। हरेक मानेमा तपाईँ जान्नुपर्छ। You have to have knowledge about your company. आफ्नो कम्पनी बारेमा पूर्ण जानकारी लिनुहोस्। दोस्रो, तपाईँ अघि हाम्रो आतिशले भन्दै हुनुहुन्थ्यो, you are selling the products. यो तपाईँ प्रोडक्टमाथि सेल गर्नुभएको छैन, तपाईँ बिमाको योजना बेचिरहनु भएको छैन, त्यसको विश्वास र त्यसको फिचर बेच्नु भएको छ। प्रोडक्ट प्रोडक्टै हो, तर फिचर बेचिरहनु भएको छ। कुन प्रोडक्टको फिचर कस्तो छ भन्ने कुरो कम्प्लिट फिचरको बारेमा तपाईँले जानकारी हुनुपर्छ। You are selling the promises. तपाईँले विश्वास बेचिरहनु भएको छ। एउटा विश्वास बेच्ने कस्तो पेसा गर्नुभएको छ हेर्नुहोस् त। तपाईँले गर्ने पेसा के हो? तपाईँले गर्ने पेसा भनेको सामान लियो, मात्र लिनुहोस्, 50 रुपियाँ दिनुहोस् भन्ने पेसा हो र? सामान बेच्ने व्यापार हो र? तपाईँ त सामान बेच्नु भएको छैन। You are selling the promises.
You are selling the importance, you are selling the needs, you are selling the features. Insurance is that thing which cannot be seen, cannot be touched and cannot be hit. We are selling the promises, we are selling the importance, we are selling the needs and we are selling the features. हो कि होइन? हामी यो बेचिरहेका छौँ, यो बेचिरहेका छौँ भने हामीले हरेक प्रडक्टको फिचरको बारेमा जानकारी हुन आवश्यक छ कि छैन? प्रोडक्टको बारेमा जानकारी छैन। एउटा दुईटा प्रोडक्ट त्यो पनि जुममा क्लास लिनुभयो, त्यसपछि छैन, थाहा छैन। सुरक्षित बाहेक अर्को आउँदैन। कोही मान्छेसँग बिमा गर्न गयो, मैले त बिमा गर्न खोजेको थिएँ, के गर्ने, श्रीमान श्रीमतीको नामबाट एउटै बिमाबाट दुईटाको रिस्क कभर हुने पोलिसी छैन भन्दाखेरि आफूलाई थाहा नभए छैन भनिन्छ। थाहा भए त छ भन्ने हो। अब सारथी पढेकै छैन, किताब पल्टाएकै छैन, सुनेको के छ? सुरक्षित, सुनेको छ सहारा जनतामा, बल्ल बल्ल केटाकेटी, त्यहाँभन्दा माथि थाहै छैन। अरे बाबा, जसले जे लिन चाहेको छ त्यो लिने मान्छेले सोध्यो, म दुईटै श्रीमान श्रीमतीको नामबाट एउटै पोलिसी जारी हुन सक्ने खालको पोलिसी छैन मसँग, म त्यो पोलिसी लिन चाहन्छु जसले दुईटैलाई रिस्क पनि गरोस् अनि अन्त्यमा पैसा पनि आओस्। त्यो त छैन, त्योभन्दा त राम्रो यो छ, त्योभन्दा त राम्रो यो छ, किनकि उसलाई थाहै नभएर त्योभन्दा राम्रो यो आयो। यही भएको यहाँ। अरे बाबा, तपाईँ कमसेकम पनि एटलिस्ट तपाईँले नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएको बिमाका योजनाहरू प्रष्टसँग पढेर अध्ययन गर्नुहोस् न। म सोध्न चाहन्छु, नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएका बिमाका योजनाहरूमध्ये सबैभन्दा सस्तो बिमा 55 वर्षसम्मको मान्छेको बिमा गर्दाखेरि बिमाको रकम एक्सिड नहुने बिमा कुन हो? ल भन्न सक्नुहुन्छ बिमाको योजना कुन हो? सुरक्षित त तपाईँले 17 वर्षको मान्छेलाई एडिबी पिटी पिडब्लुबी राखेर गर्नुभयो भने 10 लाखको बिमा गर्दा 10 लाखभन्दा बढी जान्छ, हो कि होइन? हो? क्वेसन सोधिन्छ, मैले 10 लाखको बिमा गरेको थिएँ 15 वर्ष, एक पुस्तामा यति पैसा गएपछि अनि 15 वर्षमा यति बढी गयो, 10 लाखको बिमा गर्दा यति बढी किन गयो? खोइ त्यही किताबमा त्यही छ त, एन्सर यही हो, एन्सर यही हो। यो नभए ज्ञान नभएपछि के गर्ने? किताबमा यही छ। हो? किन 10 लाखको बिमा गर्दा 10 लाखभन्दा बढी बिमाको रकम त्यो बिमाको रकमभन्दा प्रिमियम बढी किन जान्छ भन्दाखेरि उत्तर दिनु परे परेन? के उत्तर दिन पर्यो? के कारणले बढी जान्छ? पहिले कारण सुनाइदिन्छु मैले, त्यो पनि सबैले जान्नु जरुरी छ, आन्सर दिनु जरुरी छ। तपाईँको आन्सर त भनेको यो answer should be on the tip of the tongue, हरेकको जिब्राको टुप्पामा आन्सर हुनुपर्छ। तर शिर ठाडो गराएर आँखा जुदाएर कुरा गर्न सक्ने क्षमता तपाईँले राख्नुपर्छ र बल्ल अभिकर्ता नेपाल लाइफको अभिकर्ता त्यो खालको अभिकर्ता बन्नुपर्छ, त्यसै अभिकर्ता बनिँदैन। आज बिजनेस जसले अगाडि बढाएर लिएर गर्छ नि त्यसले त्यही गरेर हो। किन बढी जान्छ त्यो पनि मैले बताइदिन्छु जोडेर एकदम। नम्बर 1, जति लामो पिरियडको बिमा गर्यो त्यति थोरै प्रिमियम लाग्छ, जति छोटो पिरियडको बिमा गर्यो त्यति धेरै प्रिमियम लाग्छ, नम्बर 1। नम्बर 2, बिमा शुल्क बिमा गर्ने व्यक्तिको उमेरको आधारमा निर्धारण हुन्छ। जति जति बिमा गर्ने व्यक्तिको उमेर बढी हुन्छ त्यति त्यति बिमा शुल्क बढी लाग्छ, जति जति बिमा गर्ने व्यक्तिको उमेर कम हुन्छ बिमा शुल्क कम लाग्छ। आज शैलेन्द्र कर्णजीको बिमा गर्नु पर्यो। शैलेन्द्र कर्णजी करिब कति वर्ष हुनुभयो? 63। अझै पनि हाम्रो कम्पनीले उहाँको बिमा गर्छ है। 65 वर्षसम्मको मान्छेलाई बिमा गर्न सकिन्छ भने चाहिँ स्टिल उहाँ बिमा गर्न लाग्यो, ठिक छ। अनि हाम्रो चाहिँ हाम्रो गुल्मीको बहिनी के अरे पार्वती नेउपाने, पाल्पाको। ओके, तपाईँको उमेर कति भयो? 32 दुना लगभग 64। ल भन्नुहोस् त, 7 वर्षको तपाईँले पनि बिमा गर्नु, 7 वर्षको उहाँले पनि बिमा गर्नुभयो,